यो हात्तीले
हात्तीले, एकदमै हात्तीले। चामल हेर्नुहोस् यता।
चामल है। ए
हजुर हजुर, यहाँबाट छिरो अरे यता।
अब के गर्नु सर, अरू त त्यस्तै हो, अब के गर्नु, बाँचेको
अब
सुँड पनि बाहिर भित्र नि देखियो, देखियो।
छ। हजुर, उयो गरेर निकालो, देखियो, देखेको
हजुर यत्रो
बाफ्रे,
मैले त खुब देखेको, यत्रो हुँदो रहेछ नि, यस्तो घुमाउँदो रहेछ।
पो हुँदो रहेछ भन्छ। अनि त्यहाँबाट हेर्नु अब सर, अब के गरौँ कसो यसो दुःखहरू हेरिदिनु, हेर्नु कहाँ लगेर मैले अब के गर्ने, अब आजको घटना यस्तो छ, भोलि कस्तो हुँदै जान्छ, के गर्ने त अब।
अनि सर अब के गर्नु, यसो बाँस बस्ने ठाउँ चाहिँ यसो टिनहरू यसो दिलाइदिनु भए हजुरहरूलाई धेरै राम्रो धन्यवाद हुन्थ्यो कि। अब हेर्नु सर, यस्तो लाला बाला बच्चाहरू कहाँ लाला थियौँ, अनि यहीँबाट सुँडो छिरायो।
ओहो, भनेपछि सुँडो पनि देख्नुभयो यहाँ निस्किएको।
अब दुःख मैले त खुब देखेको,
बत्ती बाल्नु भएको थियो?
यतापट्टि गएको थियो, बत्ती त थियो, बत्ती बलि नै आएको थियो।
यो बत्ती बलिराखेकै थियो, यस्तो गरेर यस्तो गरौँ देखेको, आँखाले खुद देखेको मैले चाहिँ।
ओहो
अनि यो चाहिँ अब सरले अब मिलाइदिनु पर्ने भयो, किनभने बिजोग हाल हेर्नु न हाल।
बाफ्रे बाफ्रे, यस्तो हेर्नुहोस् है दर्शक महानुभाव,
अब के गर्नु सर, यस्तो बिलीबाट बिजोग भयो बच्चाहरू, यसो टिनै भए पनि
यस्तो सर के अब यसो सरकारले अब दिलाइदिनु पर्छ सर, के गर्नु
बिचरा
बाह्र बेर गरेर यसो बनी सनी गरेर यसो खोले खाँडो त खुवाउँथेँ कि सर।
अब।
त
आज उँभै अब खानासाना आज 100को चामल ल्याएर छु सर, अब खोले खुवाएर ऊभो नानीहरू उँभो।
100को चामल।
हजुर, पैसै त हुनु, चामलै खाइदिइहाल्यो सर, कसो गर्नु।
चामल सक्यो त सर, अब चामल सक्यो त।
उहाँहरू चाहिँ अब आर्थिक रूपले पनि अति विपन्न व्यक्तिहरू हुनुहुँदो रहेछ। यो टिन चाहिँ जसरी भए पनि स्थानीय सरकारले उपलब्ध गराइदिनुपर्छ भन्ने नि हाम्रो माग हो, मेरो पनि माग हो। र
घरको अवस्था हेर्नुहोस् है दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एउटा कोठाको माथिल्लोपट्टिको भागको टिन छैन। लगभग कति पाता जति लाग्ला त्यहाँनिर।
त्यहाँनिर 6 पत्ता, तल्लोमा 4 पत्ता।
बर्खाहरूमा त यस्तो हात्तीहरू आउँथ्यो नै, तर पनि अब यही मौसममा सायद हात्ती निस्किन्छ भनेर हामीले सोचेको पनि थिएनौँ होइन। तर अब निस्केर अब राति अब हिजो होइन राति 11 बजी रातितिर यसरी 11:30 बजीतिर यसरी अब घरहरूलाई एकदमै भत्ताभुङ्ग होइन तसनस गरिदिएको छ धन्न।
11:30। मैले फोन कता राखेँ?
र हाम्रो अहिलेको सरकार पनि एउटा भगवान रूपी नै हुनुहुन्छ, मलाई थाहा छ, र गर्नुहुनेछ सक्दो आर्थिक सहयोग हुन्छ कि हाम्रो टिनको बाह्र बेरा हुन्छ कि सहयोग गर्नुहुनेछ भन्ने हार्दिक अपिल गर्दछु एकदमै होइन।
एउटा परको
यहाँ पनि हानेको छ है, यहाँ पनि। यति बेला म यो धरान उपमहानगरपालिकाको वडा नम्बर 17 को यो पटनालीमा आइपुगेको छु दर्शक महानुभाव। यो तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडिपट्टि अत्यन्तै यो दुःखद कुरा हो होइन। हिजो रातिको समयमा चाहिँ हात्तीले आएर चाहिँ यो घर भत्काइदिएको अवस्था छ दर्शक महानुभाव। यो फिल्ड रिपोर्टिङको लागि यति बेला म तुरुन्तै आइपुगेको छु। के के भयो त, के के क्षति भयो त भन्ने विषयमा पुरा भिडियो यो भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ।
अब गरिब मान्छेहरूलाई नि जसले पनि सताउने त
घर भत्किएको छ नानी? ओ ल, दर्शक यति बेला हामी त्यो पटनालीमा आइपुगेका छौँ।
सरले यताबाट हात्तीले चाहिँ हेर्नु न पुरा बर्बाद बनाइदिएको छ।
नमस्कार सर सबैलाई।
राति बिचरा उहाँ हाम्रो माइला दाईको
हजुर हजुर, यो
ओहो,
राति
11:30 बजेको काम हो यो। त्यो उसले काम 12 बजे काम सकिसकेको उसले।
रातको समयमा यो हात्तीले,
हजुर हजुर, हात्तीले, एकदमै हात्तीले।
हात्तीले
चामल हेर्नुहोस् यता,
ओहो
अझ उठाएर लग्यो भाइ को कति
चामल, ए हो रहेछ, हो रहेछ नि चामल है। ए
हजुर हजुर, चामलको कोसेको बाटो यही हो, यहाँबाट हजुर छिरो नै नाग्यो।
यहाँदेखि छिरो।
अब त कसरी हो अब त्यताबाट
ए हे ल हेर्नुहोस् त, ए यतापट्टि पनि हानेछ त होइन,
ए यतापट्टि पनि छ त, उतापट्टि पनि छ,
यतापट्टि एउटा घर यो अनि एउटा परको
यहाँ पनि हानेछ है, यहाँ पनि, अनि यहाँ
हानेकै हो त्यो। अनि एउटा सिधै उयो यो छेडी देखिरहेको छ त्यहाँ पनि हो।
कसरी
हजुर। भनेपछि रातको 11 बजे
11:30 बजे काम 12 बजीसम्म उसको काम सकिसक्यो।
तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
हामी यहाँ भित्रै थियौँ, भित्रै
कोठामा थियौँ सर, यही कोठामा थियो। अनि यस्तै गटङ टङ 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 ट्र्याक्टरको यस्तो गऱ्यो, अनि
हजुर
यहाँ आउनु न भाउजू, दाजुभाइसँग।
झुक्कै उठेँ नि, कालिएर मा गरेँ, क्या हो क्या हो क्या भन्नुभयो।
हजुर हजुर।
अनि उहाँलाई त यस्तो गरेँ भनेर ताने नि, अब के गर्ने, बिजोग बिजोग पार।
अब यही आएकै यताबाट
जस्तो यो घरलाई छोएपछि मात्रै थाहा पाउनु भयो कि अथवा आउँदै गर्दाखेरि?
होइन, एकैचोटि यो दिएपछि मात्रै यसलाई जुन हिर्काउनु थाल्यो,
यो कोठो चाहिँ खोलिसकेपछि थाहा भयो।
हजुर।
अनि त्यति बेला चाहिँ अनि अब के चाहिँ हो भन्दाखेरि अब म चाहिँ अब अलिकति मेरो चाहिँ कस्तो छ भने मेरो निन्द्रा चाहिँ सुँगुरको जस्तो छ क्या, सुँगुर सुत्दै सुति जान्छ नि, त्यस्तै हो।
ए भनेपछि ए उहाँ दिदीले
त्यो कारणले म चाहिँ अलिक ढिलो थाहा पाएँ, जब हुने कुरो हुँदैछ।
हजुर मैले,
चाहिँ अगाडि थाहा पाउनु भयो।
हजुर, जुन जुन हुने कुरा हुँदैछ
हजुर मैले मैले नथाहा पाएको त सबै ध्वस्तै भइहाल्थ्यो नि।
अनि
अनि मात्रै मलाई थाहा भएर अनि त्यहाँ माथि म चाहिँ अब यो सानो खतरा खुतराको काम गर्छु यतातिर साइडतिर। अनि एउटा के के पो बनाउनु पऱ्यो भनेर सामानहरू काठ आएको थियो माथिबाट, त्यो झरेर यहाँ अलिकति छोएछ। यो त कुनै टेन्सन होइन यो, होइन।
ला,
अनि अब त्यो यस्तो छ हेर्नु, अब यस्तो अब अहिलेसम्म के अरे
अनि त्यस पछाडि थाहा पाउनु भएन, त्यस पछाडि कता भाग्नुभयो?
हजुर यहाँ यस्तो यस्तो उतो ठुलो।
यसै नै यसरी उता उता
हजुर
यता देखाइदिनु न, त्यो कतापट्टि हो, कतातिर भाग्नुभयो एकचोटि देखाइदिनु त।
हजुर अहिले हजुर सर आउनुभएकै बाटो गएर यस्तो कुदेर यता गयो।
जो जुन त्यो बाटो निस्केर अनि यो गाउँतिर गयो सर। अनि अब यसरी हेर्नु अब
जस्तो तपाईँहरू चाहिँ कता भाग्नुभयो त?
यसै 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 निस्केर
यहाँबाट
तपाईँहरू यता उता अनि जङ्गलैतिर भाग्नुभयो त तपाईँहरू?
अनि उता बाइक होइन नाइ यता घुम्यो, गाउँतिर घुम्यो, यसो घुम्यो।
फलाने अनि यस्तो बाटो कुदेर उता गयो।
अनि घुमेपछि उता
यहाँदेखि
हजुर
गाउँतिर गइयो,
माथिल्लोपट्टि हानिहाल्यो।
माथिल्लोपट्टि हानिहाल्यो।
माथिपट्टि हानियो।
अनि के चाहिँ गर्ने त भनेपछि यसो कुदेर गयो।
अनि माथिपट्टि हानेपछि अनि हावेर पाबै यताबाट निस्केर अनि
यहाँबाट छोराछोरी गुटमुटियाले लिएर गएँ यस्तो कुदेर।
भनेपछि यसरी यसरी उता जानुभयो।
हजुर यता।
यता त फेरि जङ्गल झन् यता हात्ती हुन सक्छ त फेरि।
अनि अब यता त अब यो बत्तीकोले पनि अलिक देखियो, अनि यता चाहिँ कुद्यो रहेनछ भन्यो, अनि यता कुद्यो।
हजुर यहाँबाट यस्तो नानी लिएर काराकुरुक फलाने, त्यहाँबाट यस्तो कुदेर गएँ गुडुडु नै।
यता रहेछ, यता चाल यता चाल गरेपछि पक्कै पछाडि छ भनेपछि अनि अगाडितिर कुद्यो नि।
अनि ओगासी सबैले थाहा पाउनु भयो, धन्न बाँच्यौ धन्न बाँच्यौ, खाना त दुःख सुख खान्थ्यौ होला, बालबच्चा कता राख्छौ के गर्छौ भन्नुभयो।
अनि अब यस्तो सर, अब एउटा सानो टरो बनाइएको, अब केटाकेटीहरू हेर्नु न, बालबच्चा बिजोग, अब अलिअलि भएको चामल पनि अब चाहिँ नि अब ऊ देखिहाल्नु भयो चामल धुप्रेको ठाउँ, अब त्यो त के भन्नु र अब कहाँ राख्नु, के गरौँ, कसरी, अब टिनहरू पनि अब
अनि भालदाङ र भुल्डुङ सर हेर्नु न कस्तो बिजोग भयो, के गर्ने होला।
भित्र अझ अलिकति हामी किचनमा हेर्छौँ, के अरे किचन नै होला सायद होइन?
हजुर
हजुर यो कोठा,
किचन कि के भन्छ यसलाई, कोठा हो। यहाँ चाहिँ चामल राख्नु भएको थियो, यहाँ चामल थियो।
हजुर चामल थियो, हजुर हजुर यहाँ चामल थियो।
ओहो,
अनि अब चामल पनि यहाँ चाहिँ भर्खरै खरिद अब यसो ल्याएर चाहिँ अब किनकि अलिक बार यसरी यही चलाउने गर्नु भनेर अनि चामल
अब कसो गर्ने होला सर, यहाँभन्दा बिजोग त हुने ठाउँै छैन। हेर्नु न चामल यहीँ थियो,
चामल चाहिँ कहाँ थियो?
यहाँ लगाएर यसबाट अनि यो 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 यो
बोरै थियो, यसमा चाहिँ छुट्याएर निकालेर अलिकति खाएर थिएँ। त्यस 25 किलोमा 4-5 माना चाहिँ खाइरहेको थिएँ।
25 केजीमा 25।
यो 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 जुना बाल्टी थियो, ऊ पर त्यो बाल्टी भने नि।
केजीमा 4-5 माना जति खाइरहेको थिएँ।
ए बोरामा थियो।
अनि यस्तो लगेर उहाँ लगेर खाएछ, बोरामा थियो।
अनि चामल यहाँ को चाहिँ खाइहाल्यो, बोरा कता पुऱ्यायो त पत्तै भएन, त्यो अब खायो कि कहाँ के गर्यो थाहा भएन।
अर्को त त्यस्तै हो, नानीहरू बचाएँ। अब कहाँ लगेर राख्ने होला सर, कसो गर्ने होला
हेर्नु
जस्तो
नानी।
यस्तो बिजोग।
सुरुमा चाहिँ कुनपट्टि हान्यो उसले?
ए यहाँ मेरो कोठामा यहाँ
छोयो पल्लोपट्टि छोयो, पल्लो।
ए हजुर हजुर त्यो हानेर त्यो चाल भयो, चालपछि गरगुर हामी उठेर भाग्यौँ, भागेपछि उसको काम यहाँ भइरहेको।
ए त्यस पछाडि आएर यहाँ उसले
हजुर
अनि यहाँ न बहिनी
डङ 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 पारेपछि
एकछिन
अनि यो गरेपछि हामी भाग्यौँ।
म चाहिँ जुरुका उठेँ।
अब त्यो
अनि नानी यस्तो मलाई कालियो, अनि अर्को छोरी पनि उठेर यहाँ कालियो, बाबु के भयो के भयो भन्दै बाबा उठ्नुभयो, खाटमा टक्रक बस्नुभयो, सुँडोले यस्तो गर भनेर तान्यो, देखेँ।
देख्नुभयो, त्यो पनि देख्नुभयो।
अनि त्यसरी तानेर काराकुरुक लिएर गएँ।
मजाले
अनि यो यसो हेरेको छोरा त फेरि भुइँमा रहेछ, यसलाई फेरि गरेरै गिस्याएर सबै पारेर लिएर गएँ। अनि पर गएपछि सबैजनाले हारीगुहारी धन्न बाँच्यौ धन्न बाँच्यौ, अब दुःख सुख खान्थ्यौ नि, कहाँ बस्ने होला के गर्ने होला भन्दै भन्नुभयो उहाँहरूले चाहिँ।
ओहो, भनेपछि गाउँका त्यस पछाडि चाहिँ सबै हल्ला भयो।
त्यस्तै त्यस्तै भयो सर। हजुर सबै हल्ला हल्ला भयो, थुप्रो भयो।
हल्ला भएर मान्छे एकजुट भइयो भनौँ,
अनि चाहिँ
त्यस पछाडि यो हात्ती चाहिँ कतापट्टिबाट गयो?
एकजुट भइयो।
यता गयो यता
यो हात्ती कताबाट गयो भन्नु छ भने तपाईँको यहाँ उपद्रव यो काम गरेर उता माथिबाट काम गरेर अनि यसो यो आँगनबाट निस्किएर उता यो जुन थोत्रो यो पहिला कुखुरा पालिएको थियो त्यो कुखुरा भवनदेखि अलिकति पछाडि
हजुर हजुर
उँधो झऱ्यो।
लागेर फेरि उता बाँस भाँच्यो, बाँसमा यसो अलमल भयो, बाँसमा अलमल भएपछि अब एकछिन हरायो भनेर हामी चक्करबाट बस्यौँ, यता गरेर निस्किहालेछ।
ले
अनि त्यता गरेर निस्केछ, दुई घरी कोला रहेछ त्यहाँ, अब माझी माझी भन्छ, माझी भेनाजुको।
हजुर।
अनि त्यो भाँचेर त्यो एउटा ठुलो त्यो उतापट्टि अब च्यान टप्पु छ, त्यो च्याने पाखा हो, त्यहाँ गएर चाहिँ मजाले ढिट बाह्र बसेको लगभग त्यो 45 मिनट जस्तो बस्यो होला हौ सबै त त्यहाँ। अनि त्यहाँ आगो सागो फुकेपछि फेरि यो वल्लो घरमा झम्टियो, दुईचोटि झम्टियो। त्यहाँ झम्टिएपछि अनि मान्छे अब यति हारा हो, यति र यतिमा पुगिसक्छ। अनि आगो कोही राँको कोही पुल्ठो टायर गरेर त्यो जङ्गलै बस्यो फेरि। अनि एकछिन पछाडि त्यसको पनि एक घन्टा पछाडि निस्किएर रोडमा निस्कियो। अनि त्यहाँदेखि अलि अलि तलतिर गएर यता गाउँतिर लाग्यो, त्यहाँबाट चाहिँ कता गयो
अब कसो हजुर
भनेपछि पल्लो घरलाई पनि क्षति पुर्यायो। अलिकति हेरेर जाउँ न।
त्यो म
यो पनि हो, यो पनि हानेकै हो, यो पनि हानेकै हो।
हजुर यो हानेको उतापट्टिबाट हानी पठाएको।
उतापट्टि एउटा हानो पल्लो
अनि
पल्लो कोठा देखाउनु जानु।
पल्लो। अब
अनि अझ त्यो गर्दा सर अझ
यो चाहिँ तपाईँहरूको सुत्ने कोठा, यहाँ सुत्नु भएको थियो। ओ my God, यहाँ सुत्नु भएको थियो होइन त?
हजुर यहीँ सुतेको थियो।
अनि हात्तीले ड्याममा हान्यो।
जाउँ जाउँ भित्र जाउँ न।
ओहो, दुई पटक हानेछ नि त होइन?
हजुर हजुर
एकपटक यहाँ हान्यो,
हान्दाखेरि पनि थाहा पाएको मैले।
यो हानेपछि उसको चाहिँ सुँड यहाँबाट छिरो अरे यता, यहाँबाट छिरो अरे यता।
अब के गर्नु सर, अरू त त्यस्तै हो, अब के गर्नु, बाँचेको
अब
सुँड पनि बाहिर नि भित्र नि देखियो, देखियो।
छ। हजुर यहाँबाट निकालो, देखियो, देखेको
हजुर यत्रो
बाफरे,
मैले त खुब देखेको, यत्रो हुँदो रहेछ नि, यस्तो घुमाउँदो रहेछ।
पो हुँदो रहेछ भन्छ अनि त्यहाँबाट हेर्नु अब सर अब के गरौँ कसो यसो दुःखहरू हेरिदिनु, हेर्नु कहाँ लगेर मैले अब के गर्ने, अब आजको घटना यस्तो छ, भोलि कस्तो हुँदै जान्छ, के गर्ने सर अब
अनि सर अब के गर्नु, यसो बास बस्ने ठाउँ चाहिँ यसो टिनहरू यसो दिलाइदिनु भए हजुरहरूलाई धेरै राम्रो धन्यवाद हुन्थ्यो कि। अब हेर्नु सर, यस्तो लाला बाला बच्चाहरू कहाँ लाने होला, कसो गर्ने, बारेर भए पनि
टिनहरू भयो भने चाहिँ के गर्नुहुन्छ?
त्यो
यसो अब
यसैलाई बार्ने,
हजुर के गर्नु अब यो
के गर्नु सर, यति नै हो, यस्तै छ।
यो त भइहाल्छ नि।
रिपेयरिङहरू यो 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 काठ यसैमा अब यसलाई उखालेर अनि फ्याँक्नु पऱ्यो, अनि अब यसलाई गर्नु पऱ्यो सर, के कसो कति अब गरेर सर कसो गरौँ अब
टिनहरू छैन, बनी बुतो गरेर पनि खाने बस्ने ठाउँमै हरायो सर, कसो गर्नु होला।
ठिक छ।
सर तपाईँले दिलाउनु अब सर मैले यस्तो चिचिर भुँडी हेर्नु अब रात बिच अब यस्तै हुन्छ त के गर्नु।
त्यो तपाईँको छोराछोरी
हजुर मेरो छोराछोरी
हजुर हजुर
ओहो कतिजना हुनुहुन्थ्यो यहाँ चाहिँ? यहाँ चाहिँ सुत्नु भएको थियो कतिजना?
हजुर यति जम्मै नै हो,
यहाँ भयो त्यति सबै।
यति चारजना हुनुहुन्थ्यो।
हजुर काकुर सुतेका थियौँ,
ठुलो दिदीहरू हिजै जानु पर्ने, हिजै यस्तो हुनु पर्ने।
यहीँ सुतेका थियौँ। अनि यहीँबाट सुलो छिरायो।
ओहो, भनेपछि सुँडो पनि देख्नुभयो यहाँ निस्किएको, बत्ती
अब दुःख मैले त खुब देखेको,
यता पनि एक दुईवटा थियो,
बाल्नु भएको थियो?
यो बत्ती बलिराखेकै थियो, यस्तो गरेर यस्तो गरौँ
बत्ती त थियो, बत्ती बलि नै आएको थियो।
ओहो
देखेको, आँखाले खुब देखेको मैले चाहिँ।
अनि यो चाहिँ अब सरले अब मिलाइदिनु पर्ने हो, यो हाल हेर्नु न हाल।
बाफ्रे बाफ्रे, यस्तो हेर्नुहोस् है दर्शक महानुभाव, यो पहिला यहाँ हाने क्या हो, त्यसपछि पहिला चाहिँ यहाँ हो,
पहिले चाहिँ यहाँ हो, सुरुमा यहीँ हो, यहीँबाट चाहिँ उठेको हामी।
अनि भाग्यो भाग्यो,
त्यस पछाडि यहाँ हान्यो होइन,
त्यस पछाडि यहाँ हामी भागिसकेको थियौँ, यहाँ हान्यो।
अन्तिममा उता गऱ्यो,
त्यस पछाडि उता गयो।
हजुर
ओहो
अनि त्यो सकेपछि लाग्यो म।
अब के गर्नु सर, यस्तो बिलीबाट बिजोग भयो बच्चाहरू, यसो टिनै भए पनि बाह्र
यस्तो सर के अब यसो सरले अब दिलाइदिनु पर्छ सर, के गर्नु
बेचारा।
बेर गरेर यसो बनी सनी गरेर यसो खोले फाँडो त खुवाउँथेँ कि सर, त्यति मात्र धेरै गुनासो लागेको छ।
अब।
हेर्नु न अब यो नबनाउन्जेली उँभै आएर सुत भन्दै हुनुहुन्छ छिमेकीहरूले
ए यस्ता त बिचरा हात्ती भने कहाँ लिएर आएर लटपटेर
हजुर,
पनि, आवा त्यस्तोमा नबस भन्दै हुनुहुन्छ।
त्यही त। अब आज कसरी सुत्नुहुन्छ त?
आज उँभै अब खानासाना आज 100को चामल लिएर छु सर, अब खोले खुवाएर ऊभो नानीहरू उँभो।
100को चामल
हजुर पैसै त चामलै खाइदिइहाल्यो सर, कसो गर्नु,
चामल सक्यो त सर, अब चामल सक्यो त। अब धेरै ल्याएर पनि भरे पनि त्यही पारा भने त्यसै गर्ला
पैसा पनि थिएन।
भनेपछि पैसा नभएर 100को चामल ल्याउनु भयो।
हजुर पैसै थिएन सर, पैसै थिएन।
होइन। अब त्यो 100 अब पैसाहरू पनि अब त्यही त भएको पनि सामान ध्वनि गरियो, कुनै सामान ल्याइयो, त्यहाँदेखि अब गरेर सकिएर अहिले अलिक तनावमा तनाव।
अनि 100को चामल ल्याएर नानीहरूलाई खोले पकाएर खुवाएर अनि सर बिजोग अरूभन्दा पनि यो घर चाहिँ बनाएर बस्नु पाएदेखि हजुरले यति सहयोग गरिदिनु भयो,
यही घरको यही टाल्न पाए हुन्थ्यो भन्ने होइन त?
हजुर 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 टाल्न
हजुर यति चाहिँ सहयोग गरिदिनु भएदेखि 2 माना 4 माना बनी गरेर भए पनि मेरो छोराछोरी पाल्थेँ सर, यति मात्र मलाई धेरै गुनासो।
पक्कै पनि अब हाम्रा नगर सरकार, हाम्रा मेयर साहबले हेर्नु नै हुनेछ होइन, यो भिडियो पनि पक्कै पनि उहाँले देख्नुहुन्छ होला मेयर साहबले होइन।
हजुर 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 सर,
पक्कै पनि यो टिन यति त अब नगर सरकारबाट पनि सायद मलाई लाग्छ होइन उपलब्ध गराइदिनु हुन्छ नै होला होइन।
हजुर
भोलि अब तपाईँहरू जानुहुन्छ नि,
हजुर
जसरी पनि गरिदिनु न सर, अब के गर्नु यस्तै
हजुर
भोलि तपाईँहरू नगरपालिका जानुहुन्छ कि जानुहुन्न?
अब जानुपर्छ होला नि सर, अब बोलाउनु भयो भने त्यसै त कता जानु र सर।
होइन, पहिला जानु पर्यो होइन, आफ्नो दुःख बेसाउनु पर्यो होइन।
हजुर हजुर हजुर
मेयर साहबले यो भिडियो हेर्नुभयो भने त झनै राम्रो भयो होइन।
हजुर
अब तपाईँहरू भोलि नगरपालिका जानु होला, यति टिन त अब नगरपालिकाले पनि लाग्छ मलाई, मेरो विचारमा उपलब्ध पक्कै पनि गराइदिनु हुन्छ नै होइन।
हजुर
तर यो टिन त उपलब्ध होला, पछि पनि कसरी बस्नुहुन्छ भन्ने कुरा चाहिँ रह्यो क्या यहाँ।
हजुर त्यही हो, खै के गर्नु होला सर।
अहिलेसम्म चाहिँ भएको थियो कि थिएन यस्तो?
आउन चाहिँ आउनुहुन्थ्यो तर यस्तो बिगार त गरेको थिएन, यस्तो चाहिँ भएको थिएन।
गाउँमा यस्तो थिएन अहिलेसम्म, आउने जाने त भइरहेको थियो, भइदिन त बहिनी
भनेपछि अहिलेसम्म आउन चाहिँ आउँथ्यो
आउन चाहिँ आएकै हो,
आउने जाने
कहिलेकाहीँ आउँथ्यो,
वर्षेौलीले आउँछन् तर यस्तो ड्यान्जर चाहिँ भएको थिएन।
भइरहेको थियो
अहिलेसम्म घरै हान्ने हुन्छ
हजुर
हो, त्यो चाहिँ भएको छैन।
नि, घरै भत्काइदिने त्यस्तो चाहिँ भएको थिएन।
भएको थिएन सर,
बरु खानेकुरा के के छ बाहिर बाहिर खाँदै जान्थे,
हजुर,
बाहिर बारी हुँदी मात्रै हो,
आउने जाने यसो कोलार हुन्छ त्यो धान
अरू बेला पनि आउँथ्यो, पटक पटक आउँथ्यो।
वर्षेौलीले हो, वर्षेौलीले आउँछ।
आउने जाने भइराखेको हुन्छ।
ओहो,
अनि अब बारीमा के छ मकै अथवा धान त्यस्तै यस्तै गट्टागुट्टी के के खान्थे गइहाल्थे। अहिले चाहिँ घरै हान्न थाले, घरै हान्न थाले।
हजुर, घरै हान्न थाल्यो। तपाईँहरूको यो अनि पल्लोमा पनि अलिकति छोएको छ
यो पल्लो मान्छे को चाहिँ के अरे बहुमत नपुगेको थियो भने कति हान्थे कति हान्थ्यो नि, तर बहुमत आएको अनि त
हजुर पल्लोमा पनि
भनेपछि गाउँका सबैजना उठ्नुभयो, त्यस
सबै सबै
गाउँको सबैजना हट्केर
पछाडि भने चाहिँ हच्कियो।
सबै लाग्नु पर्यो, सबैले लाग्नु पर्यो।
भाग्यो। नभए चाहिँ अब गाउँ छिरेको थियो भने कति अझै कति हान्थ्यो।
हजुर,
नानी लु आगो फुका छिटो सुत्न जानु ढिलो हुन्छ।
ओ ल दर्शक, आज कहाँ सुत्नुहुन्छ त अब?
ए त मासतिर बोलाउनु भएको छ
अब
मासतिर?
नानी।
के गर्नु सर, अब यसो गाउँतिर अथवा कतै।
हजुर नानीहरू लिएर आऊ है, त्यस्तामा नबस बिजोक हुन्छ भन्दै हुनुहुन्छ सर, जानु।
अनि अब जङ्गल त
जङ्गल त यहाँ नजिकै रहेछ नि त होइन?
हजुर नजिकै छ,
जङ्गलभित्रै छौँ भनौँ अङ्कल के त।
यहाँ आम्मामा, हेर्नुहोस् त।
साह्रो कराउनु हुँदैन।
ल दर्शकबिन, यति बेला हामी धरान 17, धरान उपमहानगरपालिकाको वडा नम्बर 17 को यो पटनालीमा आइपुगेका छौँ दर्शक महानुभाव। हिजै राति 11:30 बजेको कुरा भर्खरै यहाँ उहाँ पीडित हाम्रा दाई दिदीहरूले भनिसक्नु भएको छ होइन। हात्ती आएर चाहिँ यहाँ वितण्ड मचाएको अवस्था छ होइन। उहाँहरूले चाहिँ हार गुहार पनि गरिराख्नु भएको छ। हामीलाई चाहिँ अहिले यो टिन जुन चाहिँ हात्तीले भत्काइदिएको टिनलाई मात्रै पनि हामीले लाउन पाए हुन्थ्यो भन्ने खालको हार गुहार पनि गरिराख्नु भएको छ। र हाम्रा स्वतन्त्र नागरिक समाजका वडा नम्बर 17 का सचिव पनि आउनु भएको छ, हाम्रा लीलाबहादुर बुढाथोकीज्यू पनि। अब यस्तो छ, यो अब के गर्न सकिन्छ होला? तपाईँको कस्तो यहाँ पहल कदमीहरू रहन्छ लीलाज्यू?
अब यहाँ चाहिँ हामीले अब यस्तै विपद र विपन्न व्यक्तिहरूको लागि समस्या परेको बेलामा हामी सबैजनाले ध्यान दिनुपर्छ र साथ सहयोग गर्नुपर्छ, सकेको साथ सहयोग गर्नुपर्छ।
हजुर
र हाम्रो टोल विकास संस्थाको सदस्य हाम्रो सविता बहिनीले दाइ यहाँ त यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर बिहानदेखि मलाई फोन गर्नुभएको थियो।
हजुर
म चाहिँ आज जिल्ला अदालत सुनसरीमा गएको थिएँ र साँझमा आइपुगेको थिएँ धरान, त्यहाँबाट डाइरेक्ट म यता आएँ।
हजुर हजुर
अब भोलि चाहिँ हामी के गर्छौँ भनेदेखि हामी यहाँ सविता बहिनीलाई पनि मैले एउटा निवेदन तयारी गर्नु भनेको छु।
हजुर
भोलि हामी एउटा यहाँ सुनगाभा टोल विकास संस्था पटनालीको सुनगाभा टोल विकास संस्थाबाट एउटा निवेदन तयारी बनाउँछौँ। यहाँ तत्काल हामीले चाहिँ के उपलब्ध गराउनु पर्यो भनेदेखि टिन चाहिँ जस्तै यो उहाँहरू चाहिँ अब आर्थिक रूपले पनि अति विपन्न व्यक्तिहरू हुनुहुँदो रहेछ। यो टिन चाहिँ जसरी भए पनि स्थानीय सरकारले उपलब्ध गराइदिनुपर्छ भन्ने नि हाम्रो माग हो, मेरो पनि माग हो र घर परिवारको नि माग हो र यहाँका पटनालीका स्थानीयवासी स्थानीय टोल विकास संस्थाको नि माग हो। र यो घर पनि यस्तै क्षति पुर्याएको छ भनेदेखि अर्को घर पनि यहाँ क्षति पुर्याएको छ। अहिले हामी त्यहाँ पनि जान्छौँ सर।
हजुर। जस्तो उहाँ चाहिँ टोल विकास संस्थाका चाहिँ सदस्य हुनुहुँदो रहेछ होइन।
संस्थाको चाहिँ सदस्य हुनुहुन्छ। हजुर
उहाँहरूको यहाँ ठुलो भूमिका पनि रहन्छ होइन।
हजुर हो।
अब उहाँहरूको अवस्था चाहिँ कस्तो छ? तपाईँ त यहाँ जोडिएको मान्छे होइन, अनि अब के के गर्न सकिन्छ होला, अलिकति तपाईँको पनि विचार राखिदिनुहोस् न।
नमस्ते, मेरो नाम सविता राई, मेरो घर धरान उपमहानगरपालिका वार्ड नम्बर 17 पटनाली सुङ्गापा टोल। र हाम्रो यो टोल भनेको अलिकति कोसीको यो के पो यो टप्पुको छेउमा परेको हुनाले गर्दाखेरि बर्खाहरूमा त यस्तो हात्तीहरू आउँथ्यो नै, तर पनि अब यो यही मौसममा सायद हात्ती निस्किन्छ भनेर हामीले सोचेको पनि थिएनौँ होइन। तर अब निस्केर अब राति अब हिजो होइन राति 11 बजी रातितिर यसरी 11:30 बजीतिर यसरी अब
11:30।
बाख्राको पनि ध्वंस गर्नुपर्छ।
घरहरूलाई एकदमै भत्ताभुङ्ग होइन तसनस गरिदिएको छ।
मैले फोन कता गरेँ?
धन्न झन् मान्छेलाई चाहिँ केही भएन भन्नुपर्छ है। अनि त्यो भएको कारणले गर्दाखेरि उहाँहरू अब एकदमै निम्न वर्ग हो कि उहाँहरूले एक छाक दाउरा बेचेर एक छाक टार्ने मान्छेहरू हुनुहुन्छ उहाँहरू।
हजुर हजुर।
अनि कहिले कहिले मजदुरी काम गरेर अलिकति जमाएर राखेको चामल पनि खाइदियो भनेर बिहानै आउनुभएको थियो क्या।
हो।
ओहो
हात्तीले गर्दा रातभरि सुत्नै पाएनौँ हामी। अनि म चाहिँ बिहानी अबेलासम्म सुतिरहेको थिएँ। अनि उहाँ दाइ आउनु भएर बहिनी मेरो त यसो यसो भयो, अब मैले के गर्ने होला, तपाईँ त बोल्न सक्नुहुन्छ, कहाँसम्म तपाईँले बोलिदिनुहुन्छ बोलिदिनु पर्यो भन्नुभयो मलाई।
हजुर।
अनि मैले ठिकै छ, म अब एकपल्ट मैले हाम्रो उहाँलाई लीला सरलाई कल गरेर हामीले अब स्थानीय सरकारसम्म हामीले कसरी के गर्न सकिन्छ भन्ने उद्देश्यले गर्दा मैले उहाँलाई कल गरेको थिएँ। उहाँ आइदिनु भयो, तपाईँहरू आइदिनु भयो। अब म के भन्न चाहन्छु भने हजुर आइदिनु भयो यो मिडिया मार्फत हाम्रो यो उहाँ दाईहरूलाई र माथिल्लो घर पनि क्षति पुगेको छ, जति पनि क्षति पुगेको छ एकदमै निम्न, एकदमै निम्न वर्गको उहाँहरूलाई चाहिँ क्षति पुगेको हुनाले गर्दाखेरि उहाँहरूले अब एक छाक खाना पनि 100 रुपियाँको आज चामल लिएर आएँ भन्दै हुनुहुन्छ होइन।
ओहो हजुर हजुर। ओहो भनिसक्नु भएको छ हजुर।
त्यो भएको कारण त्यो पनि दाउरा बेचेर ल्याउनु भएछ भाउजूले बिहान।
ओहो
अनि यो चाहिँ स्थानीय हाम्रो सरकारसँग पुगोस् र हाम्रो अहिलेको सरकार पनि एउटा भगवान रूपी नै हुनुहुन्छ मलाई थाहा छ, र गर्नुहुनेछ सक्दो आर्थिक सहयोग हुन्छ कि हाम्रो टिनको बाह्र बेरा हुन्छ कि सहयोग गर्नुहुनेछ भन्ने हार्दिक अपिल गर्दछु एकदमै होइन।
हजुर
यो मिडिया मार्फत उहाँले सहयोग पाउन सकोस् भन्न चाहन्छु।
हजुर हजुर।
अनि त्यति मात्रै नभएर अहिले यो वन्यजन्तु हाम्रो हात्तीहरूको अब के गर्नुपर्छ भने नि म के भन्न चाहन्छु भने यो जङ्गलको एरिया भएको कारणले प्रायः हिउँदो बर्खामै निस्किने सम्भावना धेरै भयो कि। अब हिजोको रात त बित्यो, यति क्षति गयो, आज पनि आउला भोलि पनि आउला।
मेरो घरको ल्याउँदै छोरी जाऊ।
र यो जङ्गली हात्तीहरूलाई पनि एउटा अब आरक्षसम्म पुर्याउने व्यवस्था गरिदिनुहोस् हाम्रो स्थानीय सरकारले, किनभने यसरी छताछुल्ल भयो भने आज यति क्षति पुर्यायो भोलि जनमानिसमा केही क्षति पुग्दैन भन्ने कुरा छैन। त्यसै कारणले गर्दा यो हाम्रो जङ्गली हाम्रो है वन्यजन्तुहरूलाई पनि आरक्षण हुने गरी, हाम्रो समाजलाई पनि केही क्षति नपुग्ने गरी, जनमानिसलाई पनि क्षति नपुग्ने गरी केही व्यवस्था गरिदिनुहोस् भनेर हार्दिक अपिल गर्दछु हाम्रो स्थानीय सरकारहरूलाई।
हजुर हजुर
कसरी हुन्छ हाम्रो जनधनको पनि क्षति नहोस् र हाम्रो पशु वन्यजन्तुहरूलाई पनि क्षति नहोस् भन्न चाहन्छु।
हजुर।
हस्, धन्यवाद।
जस्तो अघि तपाईँले भन्नुभयो यो समयमा हात्ती आउला भन्ने त्यो थिएन,
थिएन,
थिएन।
त्यो तपाईँहरूलाई थाहै नपाई नै आयो।
थाहै नभइआएको छ,
यो समयमा खास खासै हात्ती आउँदैन थियो।
आउँदैन थियो, आउँदैन आउँदैन थियो
ओहो
त्यो आउने भनेको
सर।
बुढो,
साउन भदौ अनि के अस्ति धान समयमा,
हो,
ओहो
नभए यो बेला त होइन।
ओहो
एकदमै ढुक्क भएर सुतेको थियो,
यो बेला त आनन्द पो थियो, अब टाइम
बुढो बडो
त्यो भएको कारणले
छैन है हात्ती आउँछ, बहुत
झुक्क्याए होइन?
एकदमै
ओहो, यस्तो भयो भने त घटना पनि घट्न सक्ने
छक्काएर त यहाँ त घन्टा घन्टा हो।
घटना घट्न सक्छ होइन, त्यो भएको कारणले एकदमै नजिक छ हाम्रो जङ्गल, यही हो सर।
सम्भावना हुने भयो नि त होइन र? ओहो, यो जङ्गल चाहिँ हाम्रो यहाँ नजिकै छ, यही हो जङ्गल। ओ my God. ठिक छ, अब उहाँले पनि भनिसक्नु भएको छ होइन, अब भोलि पक्कै पनि नगरपालिकामा गएर जे भएको छ त्यो कुराको चाहिँ नि यहाँबाट सिफारिस भएर जाने नै छ होइन। मेयरज्यूले अघि नै भनिसक्नुभयो, पक्कै पनि हेर्नु नै हुनेछ। त्यत्रो ठुलो क्षति केही पनि भएको छैन होइन, त्यति त सामान्यतया नगरबाट भइ नै हाल्छ होइन।
हजुर हजुर,
अरू केही कुरा भन्न छ भने, नत्र भने अगाडि फेरि जाउँ, त्यहाँ पनि क्षति भएको छ भन्ने छ होइन।
हस् हुन्छ सर, उतै गएर अनि फेरि
हुन्छ हुन्छ, ल अगाडि जाउँ। त्यसो भएदेखि तपाईँहरूलाई अगाडि हिँड्न आग्रह गरेँ मैले।
उता।
दर्शकवृन्द, यहाँ बडो दुःखको कुरा छ दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। आज आउँदै गर्दाखेरि भएको चामल पनि हिजो हात्तीले खाएर सकिदियो। आज 100 रुपियाँको चामल ल्याएर चाहिँ आफू र आफ्ना छोराछोरीहरूलाई चाहिँ खुवाएँ भन्ने खालको कुरा उहाँ दिदीले कुरा गरिराख्नु भएको छ। बडो दुःख लाग्यो दर्शक महानुभाव मलाई। यो खालको असुरक्षित भएर कति दिन बाँच्ने भन्ने लाग्छ दर्शकवृन्द। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हात्ती छिरेको बाटो। यो हात्ती छिरेको हेर्नुहोस् है, हात्ती यहाँ त्यहाँदेखि यहाँ छिर्दाखेरिको चाहिँ नि यो अवस्था बनाइदिएको अवस्था छ। यति धेरै केरा छन् तर केरा खाएन रहेछ,
केरातिर चाहिँ त्यसरी ध्यानै पो भएन,
छक्कै पर्नु
छक्कै फेरि यहाँ मजाको यो उसले खाने लाइट यतै हुँदैछ है फेरि त्यो चाहिँ नहेरे।
हो।
घर क्षति गर्न आएको
हो
ल हेर्नुहोस् त घरको अवस्था हेर्नुहोस् है दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एउटा कोठाको माथिल्लोपट्टिको भागको टिन छैन। लगभग कति पाता जति लाग्ला त्यहाँनिर
त्यहाँनिर 6 पत्ता, तल्लोमा 4 पत्ता,
भनेपछि 10 पत्ता जति लाग्छ, 8 फुटे 10 पत्ता जति लाग्छ भनेपछि पल्लोमा कति जति लाग्ने देखियो, मतलब यसो अनुमानित
10 पत्ता 8 फुटे, 8 फुटकै हो ए त्यो त सोधिए,
पल्लोमा 6-7 पत्ता जति लाग्छ होला।
7 पत्ता जति लाग्ला होइन?
त्यो पनि 8 फुटे टिन हो।
7 पत्ता जति, किनभने माथिल्लोपट्टि तल्लोपट्टि गरेर 7 पत्ता जति लाग्छ होला।
हजुर हजुर,
अब यो चाहिँ अब गरिबको लागि अब निकै ठुलो यो खर्च हो, गरिब व्यक्तिहरूको लागि अब त्यो जुटाउनै असम्भव हुन्छ हो।
हो हो, दाउरा बोकेर चाहिँ जीविकोपार्जन गर्छु भनिसकेपछि उहाँहरूको लागि त गाह्रो कुरा हो।
अब 1 किलो चामल किनेर खाँदैछौँ भनेर खोले खुवाउँछौँ भनेर त अघि सुनिहाल्यो।
ओहो,
अब स्थानीय सरकार प्रमुखबाट भोलि हामी यहाँ जान्छौँ र निवेदन लिएर जान्छौँ र हाम्रो भनाइ र मेरो व्यक्तिगत तर्फबाट र पटनालीको तर्फबाट र यहाँ हाम्रो माइला दाईहरूको
हजुर,
हजुर हजुर
तर्फबाट स्थानीय सरकारले अब यति चाहिँ जसरी भए पनि टिना र एक एक बोरा चामल भयो भने एक एक बोरा चामल र टिनाको चाहिँ जे जति आउँछ हिसाब त्यो चाहिँ उपलब्ध गराइदिएदेखि एकदम राम्रो हुने थियो भन्न चाहन्छु म, र हामी आशावादी पनि रहन्छौँ।
पक्कै पनि आशावादी हामी रहौँ। पक्कै पनि मेयरज्यूले होइन यतिको समस्यामा त उहाँले एक्सन गरिहाल्नुहुन्छ।
मेयरज्यूले अब जनताको मेयर भनेर अहिले हरेक बस्ती बस्तीमा चाहिँ जनताहरूले भनिराख्नु भएको छ र उहाँ जनताको मेयर पनि हो, उहाँले प्रमाणित पनि गराइसक्नु भएको छ। र अघि यहाँ म आउने बित्तिकै पनि अब नगर प्रमुखज्यूले गरिदिनुहुन्छ, उहाँ भगवान् जस्तै हो भनेर अघि मलाई पनि भनिराख्नु भएको छ। नभन्दै धरानको लागि एउटा भगवान् रूपी नै भएर आउनु भएको छ हर्क साम्पाङ मेयरज्यू होइन।
हो नि, धेरै नि उहाँ अब धेरै हो।
जनताको आशा भरोसा ठुलो रहेछ भन्ने कुरा पनि मैले महसुस गरेको छु। हुन त अब हामीले यस्तो कुरा बोल्दै गर्दाखेरि हामीलाई धेरै ठाउँमा प्रहार भइरहेको छ, तर पनि जनताको शब्द बोल्नुपर्छ हामीले।
हजुर,
जनताले भगवान् रूपी मेयर हुनुहुन्छ भनेर चाहिँ जनताले आशा चाहिँ गरिदिनु भएको छ। यहाँ
पक्कै पनि हुन्छ, धेरै धेरै धन्यवाद। लिल्लु बहादुर बुढाथोकीज्यू हुनुहुन्थ्यो। अझै पनि म यो केही यो दृश्यहरू देखाउन चाहन्छु। म अघि त हामीले ऱ्यान्डमली खालि कुराकानी मात्रै गऱ्यौँ, देखायौँ मात्रै होइन, अझै अलि निहालेर म तपाईँहरूलाई देखाउँछु। रात परिसकेको छ, बत्ती बलिरहेको अवस्था छ होइन। यो घर चाहिँ जङ्गलको नजिकै छ। जति बेला अरू बेला पनि हात्ती आएर चाहिँ फेरि भत्काइदिएला भन्ने यहाँ स्थानीयहरूको उत्तिकै डर छ दर्शक महानुभाव। मलाई लाग्छ यही क्षेत्रबाट चाहिँ हात्ती छिरेको हुनुपर्दछ, छिरेर आएको हुनुपर्दछ। र अघि बडो काली लाग्दो जुन सुनाउनु भयो त्यो कथा जस्तो पनि मलाई लाग्यो। हामी सुतिरहेको बेला चाहिँ हात्तीको सुँड चाहिँ भित्र हामी सुतेको कोठामा चाहिँ आएको देख्यौँ भन्ने खालको कुरा गर्नुभयो होइन। बडो त्यो
देख्यो भने प्रत्यक्ष नै हो
म अहिले सुन्दैखेरि पनि आङजिरिङ्गा भइराखेको छ होइन। कसो त्यो हात्तीको सुँडले चाहिँ सुतिरहेको होइन, उहाँ दाजुहरूलाई चाहिँ अनि दिदी अनि सानसाना नानीहरू हुँदो रहेछ, उहाँहरूलाई छोएन।
हजुर हजुर,
यदि छोएको मात्रै भएदेखि पनि होइन घटना केही हुन्थ्यो होइन, तर त्यो भएन होइन। एकदमै यो खालको चाहिँ नै यहाँ घटना घटेको छ हात्तीको आक्रमणबाट। अझ तपाईँहरूलाई यहाँ नजिकबाट यो हेर्दाखेरि झ्याल जस्तो देखिन्छ, यो झ्याल होइन, माफ गर्नुहोला, किनभने यो भनेको चाहिँ हात्तीले सुँडले हानेर चाहिँ नै भत्काएको चाहिँ नै यो हो भने यहाँ अर्कोचोटि यहाँ हानिएको छ, यहाँ पनि यो पनि पुरै च्यातिएको अवस्थामा छ होइन।
भित्र छिरायो।
यस्तो खालको छ दर्शक महानुभाव। यो चाहिँ नि उहाँहरू दाउरा बेचेर चाहिँ आफ्ना जीविकोपार्जन गर्नुहुने उहाँहरूको लागि त पक्कै पनि यो ठुलो चाहिँ नि आर्थिक हो, ठुलो आर्थिक लाग्ने देखिन्छ होइन। यो टिन जोडाउनको लागि, जोड्नको लागि धेरै नै पैसा लाग्ने देखिन्छ उहाँहरूको लागि भने दर्शक महानुभाव। यहाँ नै चामल राखिएको थियो, ती चामलहरू चाहिँ नि यहाँबाट झिकेर चाहिँ यसरी यहाँ लगेर चाहिँ खाएको। यहाँ अझै पनि केही चामल
त्यो चामल राख्ने बाल्टी उचाल्दैन त्यो पनि हेरिहाल्छ।
बाल्टी, यो बाल्टी रहेको छ, यो बाल्टीमा रहेको चामल चाहिँ नि सबै
कोलाबारीमा भेटाइयो।
हात्तीले खाइदिएको। त्यस पछाडि चामलै नभएपछि 100 रुपियाँको चामल ल्याएर आज खायो भन्ने खालको त्यस्तो एउटा हुन्छ नि सुनाउनु भयो। बडो दुःख लाग्यो दर्शक महानुभाव। हाम्रो सानो नानीले आउने बित्तिकै हाम्रो घर त भत्किएको छ होइन भन्ने खालको कुरा गरिराखेको दिन उहाँको पनि दिमागमा हुन्छ नि कस्तो लागिराखेको होला। बडो चाहिँ नि यो बडो अचम्म छ दर्शक महानुभाव। यो अझ मैले ब्याक गरेर तपाईँलाई देखाउँछु म होइन। यो हेर्दाखेरि बडो अचम्म जस्तो देखिन्छ। यो एकदमै हात्तीको आक्रमणले चाहिँ यो अवस्थामा चाहिँ पुर्याइदिएको छ दर्शक महानुभाव। भन्दै अहिलेलाई भने चाहिँ म दिपेश याम्फू पनि यहाँबाट ओझेल हुन चाहन्छु। सबैको जय हुनुपर्दछ भन्दै बिदा भए। कहाँ जानुभयो उहाँहरू?
मात्र फेरि के कुरो बिर्सिनु होला, त्यही कारणले त्यहाँ सम्झौता बुझौता गर्नलाई जानुभएको होला।
ए हजुर,
अब यो यस्तो अवस्थामा हेर्नु यो टाइम पनि होइन, एक त यो टाइम थिएन, यो टाइममा नभएपछि हामीले ढुक्का थियो। सदा त आउने जाने कोला खाने फर्सी गट्टा खाने भनेको त भदौ साउन भदौमा फर्सी गट्टा फल्छ, त्यतिबेला फर्सी गट्टा खाने, खाएपछि अब बाहिर फाहिर गर्दा हा हो भनेर जान्थे। यसपालि त ढिट एकैचोटि डाइरेक्ट घरमा आएपछि मात्रै आफसे थाहा भयो, नभए थाहै हुँदैन।
हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर
हस् हस्। निन्द्रा लागेको छैन नानी? हो,
डर लागेन।
डर लागिराखेको छ नानी है? निन्द्रा लागेको छैन? ओ फेरि भनिदिनुहोस् त।
निन्द्रा लागेको छैन सर, काम पनि गर्नु पर्ने।
ओ ल हेर्नुहोस् है, बच्चालाई निन्द्रा लागेको छैन भनिराख्नु भएको छ होइन।
हेर्नु त।
नानीहरूले त खाना खाइसक्नु भयो होला होइन सब?
हजुर अब खुवाउँछु सर।
अब गरेर यसो कता कता के के छ अरे यस्तै छ अब के गर्नु खै।
ए ल ल ल,
अब तपाईँले जसरी पनि अब जुन भन्ने कुरा मैले अघि भनेको कुरा त्यही हो।
हजुर,
तर अब यसरी कसरी हेर्नु चिचिरो घुँडो यस्तोलाई अब कहाँ लाने के गर्ने त।
ल
अब अझ पनि आउला, झन् अर्को तनाव थपिएला, झन् अर्को तनाव थपिएला।
केही छैन, चिन्ता मान्नु पर्दैन तपाईँहरूले। चिन्ता मान्नु पर्दैन होइन,
हजुर
ठिक छ सर, धेरै
यो समस्या समाधान भइ नै हाल्छ।
हजुर
तपाईँहरू ढुक्कसँग बस्नु होला। तर यहाँनिर अब पछि फेरि अब यस्तै बेला यस्तै समयमा होइन फेरि हात्ती आएर फेरि भत्काइदिएला, असुरक्षित होला भन्ने ठुलो यहाँ डर भइराखेको छ।
हजुर हजुर, आउनु सक्ला
मैले चाहिँ त्यो देख्छु है त।
हजुर
है त।
सर, धेरै धेरै धन्यवाद, हेरिदिनु भयो।
हजुर
हेर्दा पनि धेरै यसो केही न केही आश चाहिँ
हजुर
त्यही
लाग्यो सर।
हजुर हजुर।
होइन, हुँदैन।
घर माला बुझेलो सर मेरो।
विमला भुजेल हुनुहुन्छ हजुर होइन?
हजुर हजुर,
हजुरको चाहिँ
म चाहिँ राई, रामकुमार राई हजुर, म चाहिँ राई, म राई हो।
रामकुमार राई।
अब त्यस्तै नै छ, अब म राई हो।
ए ठिक छ, केही छैन, केही छैन।
मेरो पनि उता घर चाहिँ पहाड भोजपुर हो, मेरो चाहिँ उता भोजपुरतिर पर्छ।
हजुर हजुर। यहाँ बस्नुभएको कति भयो?
यहाँ बसेको जग्गा मैले अहिले जब यो जग्गा लिएको चाहिँ अहिले 12 वर्ष भयो, अनि बसोबास गरेको चाहिँ अहिले त्यस्तै 8-10 वर्ष।
12-13 वर्ष भयो।
8-10 वर्ष भयो है। जङ्गल चाहिँ यही नै हो दर्शक महानुभाव। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ घर चाहिँ यही हो घर, हात्तीले भत्काएको घर चाहिँ। जङ्गल यही छ, तपाईँले रुखहरू देखिराख्नु भएको छ। यो चौरी पनि रहेछ, जङ्गल नजिकै छ है त, यस्तो छ।